अब मिसावटको कुरा गरौँ, दुध, तेल, मसला, मिठाई, पानी होइन, यी वस्तुहरूमा चाहिँ अब खाने वस्तुमा चाहिँ राम्रो देखाउन रातो एकदम कलर प्रयोग गर्ने होइन, त्यस्तो देखिन्छ नि।
तताएरै खानुपर्ने हुन्छ। हजुर हजुर हजुर
यसले चाहिँ कलर खासमा चाहिँ प्रयोग मिसावट गर्दा के के कुरामा चाहिँ कस्तो स्वस्थकर हुन्छ होइन, र कलरयुक्त खानाले मानव स्वास्थ्यलाई असर गर्छ कि गर्दैन, खासमा चाहिँ के हो सर, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर। यो हाम्रो खाद्य नियमावली जुन छ त्यसको सहायता लिँदै मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि
हजुर हजुर
नेपालमा चाहिँ 10 प्रकारका विभिन्न खाद्य रङ, सिन्थेटिक फुड कलर चाहिँ विभिन्न 10वटा खाद्य वस्तुमा, 10 प्रकारका खाद्य वस्तुमा राख्न अनुमति दिइएको छ।
हजुर
त यसमा भन्नै पर्ने कुरो अहिले चाहिँ खाद्यजन्य रोग अथवा खाद्यजन्य रोग भन्दा पनि नसर्ने रोगको कारणले 70% मान्छेको चाहिँ लगभग 70% मान्छेको मृत्यु हुन्छ नेपालमा।
हजुर,
र त्यसको मुख्य कारण, एउटा कारण चाहिँ अस्वस्थकर खानपान पनि हो।
खानपान पनि हो।
मलाई त्यस्तो लागेको थिएन, तर मलाई साइन्समा रुचि थियो, विज्ञानमा रुचि थियो।
हजुर
विज्ञानका कुराहरू परीक्षण गर्दा, एक्सपेरिमेन्ट गर्दाखेरि रमाइलो लाग्ने, रुचि लाग्ने भएको कारणले गर्दाखेरि +2 पछि विभिन्न फ्याकल्टीहरूको के के पढ्न पाइन्छ भनेर हेर्दै जाँदाखेरि फुड साइन्सको निकै यसको जागिर पाइने, सजिलै जागिर पाइने र यसको ठुलो स्कोप रहेको बुझ्न गएकोले गर्दाखेरि मैले यो पढेँ।
हजुर।
खाद्य स्वच्छता नभए खाद्य सुरक्षा हुँदैन। हामीले चाहिँ खाना दिनौँ खानै पर्ने हुन्छ हामी बाँच्नको लागि र स्वस्थ रहनको लागि। त्यसको बारेमा पनि जानकारी दिनुभएकोले यो विषय पढ्दाखेरि रमाइलो लागेको थियो र पढिसकेपछि पनि निकै अवसरहरू आइरहेका छन्।
नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7:10 देखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी खाद्य स्वच्छता र मानव स्वास्थ्य नियामक निकायको भूमिकाका विषयमा बहस गर्न गइरहेका छौँ। हामीले दैनिक उपभोग गर्ने खाना कतिको सुरक्षित छ, बजारमा पाइने खाद्य सामग्रीहरूको गुणस्तर कसरी परीक्षण गरिन्छ, खाद्यजन्य रोगहरू किन बढिरहेका छन्, उपभोक्ताले सुरक्षित खाद्य वस्तु कसरी पहिचान गर्ने, खाद्य व्यवसायी तथा सरकारी निकायको जिम्मेवारी के हो, यिनै विषयमा बहस गर्नका लागि आज हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख प्रशान्त पोखरेल सरलाई आमन्त्रण गरेका छौँ। रेडियो इजलासमा प्रशान्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर बोलाइदिनु भएकोमा र सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर, म आराम छु।
आज महत्त्वपूर्ण विषयमा हामी खाद्य स्वस्थता र मानव स्वास्थ्य नियामक निकायको भूमिकामा चाहिँ हामी बहस गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि सरको परिचयबाट सुरुवात गरौँ। प्रशान्त पोखरेल भनेर हामीले नामबाट त पहिचान गरिन्छ, यहाँले आफूले आफ्नो पहिचान दिन पर्दा कसरी दिन चाहनुहुन्छ?
हजुर, म आफूलाई चाहिँ खाद्य प्रविधि विज्ञ भन्न रुचाउँछु, किनभने यो खाद्य प्रविधि विषयमा मैले मास्टर्स डिग्रीसम्म अध्ययन गरेको छु।
हजुर हजुर
साइन्स +2 साइन्सपछि यो विषय पढ्न पाइन्छ र म निरन्तर त्यसपछि लगभग 16-17 वर्ष जति भयो म खाद्य प्रविधि, गुणस्तर, गुण नियन्त्रण, रिसर्च एन्ड डेभलपमेन्ट लगायतका अध्यापनमा काम गर्दै आएको छु र सरकारी कार्यालयमा म निरन्तर 15 वर्षदेखि कार्यरत छु।
हजुर
यही पदमा भनौँ न, खाद्य अनुसन्धान अधिकृत, वरिष्ठ खाद्य अनुसन्धान अधिकृतको रूपमा कार्यरत रहेको छु।
हजुर। यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो वरिष्ठ खाद्य अनुसन्धानको रूपमा अहिले कार्यरत हुनुहुन्छ, कार्यालय प्रमुखको रूपमा। यो वरिष्ठ खाद्य अनुसन्धान अधिकृतको लागि यहाँले भन्नुभयो साइन्समा +2 गरेर यही विषयमा पढ्नुपर्छ भनेर।
हजुर हजुर
यो क्षेत्रमा लाग्न चाहनेहरूको लागि अलिकति जानकारीको लागि बताइदिनुहोस्। यो खाद्य निरीक्षक, वरिष्ठ खाद्य निरीक्षक होइन, अनुसन्धान अधिकृत बन्नका लागि के के विषयहरू पढ्नुपर्छ, कतिको योग्यता चाहिन्छ?
हजुर। यो वरिष्ठ खाद्य अनुसन्धान अधिकृत भनेको उपसचिव सरहको पद हो र यो चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अथवा फुड, यो बढुवा हुँदै हुँदै आउने हो, खुलाबाट पनि नाम निकाल्न सकिन्छ।
हजुर
तर यसको योग्यता भनेको मास्टर्स इन फुड साइन्स अथवा masters in food technology, masters in food biotechnology, food microbiology जस्ता विषयहरू पढेको हुनुपर्ने हुन्छ।
हजुर हजुर
र हाम्रो कार्यालयमा विभिन्न पदहरू हुन्छन् हाम्रो विभाग तथा कार्यालयमा। त्यहाँ चाहिँ सुब्बा स्तरदेखि लिएर अथवा खरदार स्तरदेखि नायब प्राविधिक सहायकदेखि लिएर प्राविधिक सहायक अनि खाद्य अनुसन्धान अधिकृत, वरिष्ठ खाद्य अनुसन्धान अधिकृत र माथि चाहिँ सहसचिव सम्मको पदहरू हुन्छन्।
हजुर
र सबैको लागि चाहिँ न्यूनतम योग्यता भनेको खाद्य प्रविधिमा तह अनुसार कि त प्रवीणता प्रमाणपत्र पढ्नु पर्यो, कि त bachelors in food science food technology पढ्नु पर्यो, कि मास्टर्स पढ्नु पर्यो।
हजुर हजुर
त्यसै अनुसार लोकसेवामा भिडेर हामीले चाहिँ नाम निकालेर आउने र अनुभवका आधारमा पनि पछि बढुवा हुँदै हुँदै यी पदहरूमा पुग्न सकिन्छ।
हजुर। कलेजहरू छ नेपालमा पर्याप्त अथवा कहाँ कहाँ छ यो? यसको सरकारी निकायमा पढ्नुपर्छ अथवा प्राइभेट स्तरमा छ कलेजहरू?
यो खाद्य प्रविधि भन्ने विषय चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय प्रविधि क्याम्पस धरानमा पहिलो प्राविधिक त्यो कलेज थियो।
हजुर
हेर्नुहोस्, प्राविधिक विषय नै टियुको एउटा पहिलो थियो।
हजुर
यो 2037 सालदेखि स्थापना भएको रहेछ।
हजुर
मैले 2060देखि 66 67सम्म मैले मास्टर्स डिग्रीसम्म, ब्याचलर्स र मास्टर्स डिग्री पढेको हुँ भने नेपालभरिमा अहिले पूर्वाञ्चल युनिभर्सिटीको एउटा, त्यस्तै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू 8-10वटा रहेका छन् विभिन्न सहरहरूमा।
हजुर हजुर हजुर
नेपालगञ्जमा भने छैन। दाङमा चाहिँ मैले सिटिभिटीको एसएलसी पछि पढिने 3 वर्ष कोर्स रहेको मैले बुझेको छु।
हजुर। अलिकति बाल्यकालको कुरा गरौँ। यहाँलाई लागेको थियो यो विषयमा, यो विषय पढ्छु र यो खाद्य अनुसन्धान अधिकृतसम्म यो क्षेत्रमा लाग्छु भनेर बाल्यकालमा लागेको थियो?
मलाई त्यस्तो लागेको थिएन, तर मलाई साइन्समा रुचि थियो, विज्ञानमा रुचि थियो।
हजुर
विज्ञानका कुराहरू परीक्षण गर्दा, एक्सपेरिमेन्ट गर्दाखेरि रमाइलो लाग्ने, रुचि लाग्ने भएको कारणले गर्दाखेरि +2 पछि विभिन्न फ्याकल्टीहरूको के के पढ्न पाइन्छ भनेर हेर्दै जाँदाखेरि फुड साइन्सको निकै यसको जागिर पाइने, सजिलै जागिर पाइने र यसको ठुलो स्कोप रहेको बुझ्न गएकोले गर्दाखेरि मैले यो पढेँ।
हजुर हजुर। जीवनमा चाहिँ अहिले जति कति वर्ष भन्नुभयो सेवामा?
मैले अब लगभग यो खाद्य प्रविधि विज्ञको रूपमा कार्यरत भएको त 17 वर्ष जति भयो भने सरकारी सेवामा 15 वर्ष जति काम गरेँ।
हजुर। यो सेवा अवधिको सिकाइ के रह्यो मुख्य यहाँको?
यहाँ चाहिँ कस्तो रह्यो भन्दाखेरि एकदमै रमाइलो र खाद्य प्रविधि पढेकोमा खुसी हुने, गर्व हुने ठाउँ छ र यो विषयबाट मान्छे चाहिँ खाली बस्नु पर्दैन। पहिलो कुरा आफूलाई आफ्नो शरीरलाई स्वस्थ कसरी राख्ने, के आफ्नो शरीरको लागि ठिक छ, के ठिक छैन, कस्तो खानेकुरा हाम्रो लागि उपयुक्त हो, हामीले के गर्नुपर्छ भन्ने कुराहरू त्यसको बारेमा एउटा पूर्ण जानकारी रहने भयो आफ्नो लागि।
हजुर हजुर
दोस्रो, यो विषयको मैले अघि भने जस्तै हामीले सहजै रोजगार पाउने भएको कारणले अथवा आफै स्वरोजगार गर्छु, म इन्टरप्रेनर बन्छु, खाद्य उद्योग खोल्छु भने पनि उत्तम खालको हामीले काम गर्न सक्ने भएकोले गर्दाखेरि र सबै वर्गलाई, गरिबदेखि धनी वर्गलाई सबैलाई यसले मौका दिन्छ। सानो मान्छेले मोमो बनाएर बेचे पनि उत्तम प्रकारको मोमो बनाउने भयो, रोटी बनाए पनि उसले मल्टिग्रेन कुकिज बनाउने भयो, मल्टिग्रेन ब्रेड बनाउने भयो र उत्तम प्रकारको खाना उसले पस्किन सक्ने भयो भने तपाईँ धनी हुनुहुन्छ भने ठुलो खालको रिसर्च गरेर फङ्सनल फुड, कार्यात्मक खानाहरू बनाउन सक्नुहुन्छ। विभिन्न सप्लिमेन्टहरू, हेल्थ सप्लिमेन्टहरू, डाइटरी सप्लिमेन्टहरू बनाउन सक्ने गर्दाखेरि यो विषयको संसारभरिमा महत्त्व बढ्दै गएको अवस्था छ। तेस्रो, खाद्य स्वच्छता यसमा जोड्नै पर्ने कुरा हुन्छ।
हजुर
खाद्य स्वच्छता नभए खाद्य सुरक्षा हुँदैन। हामीले चाहिँ खाना दिनौँ खानै पर्ने हुन्छ हामी बाँच्नको लागि र स्वस्थ रहनको लागि। त्यसको बारेमा पनि जानकारी दिनुभएकोले यो विषय पढ्दाखेरि रमाइलो लागेको थियो र पढिसकेपछि पनि निकै अवसरहरू आइरहेका छन्, खुसी लाग्छ।
हजुर। यो यही विषय छान्नलाई आफैले छान्नुभयो अथवा कसै परिवारले उत्प्रेरणाले अथवा कसरी प्रवेश?
मैले आफै छानेको सर। हजुर हजुर।
आफै छान्नुभयो। तपाईँ यहाँ जुन स्थानमा हुनुहुन्छ त्यसको प्रेरक अथवा तपाईँको चाहिँ सम्झनै पर्ने नामहरू कोही हुनुहुन्छ?
अब सम्झनै पर्ने नाम भनेर ठ्याक्कै एउटै मान्छे तोक्नुभन्दा पनि हामीसँग पढ्दै गर्दाका साथीभाइहरू अथवा मभन्दा सिनियरहरू जसले चाहिँ पढ्दै गर्दाखेरि यस्तो सेवा पनि छ है भनेर भन्नुभएको केही सिनियरहरू पनि हुनुहुन्छ, दुई चारजनै हुनुहुन्छ, ठ्याक्कै एकजनाभन्दा।
हजुर हजुर।
उहाँहरूले तपाईँले सक्नुहुन्छ भन्ने खालको कुरा ल्याउनु भयो र मैले पनि परीक्षा दिएँ र मैले सफल भएँ।
यही क्षेत्रमा लाग्दा यहाँको बिर्सनै नसक्ने अविस्मरणीय क्षण छ कुनै, ताकि आफूलाई सन्तुष्टि मिलेको होस्?
अब ठ्याक्कै अब यही भन्दा पनि अब धेरै होलान् यसमा, तर खाद्य प्रविधि विज्ञको हैसियतले सरकारी सेवामा रहँदाखेरि जब हाम्रा सेवाग्राहीहरू हामीले दिएको परामर्शबाट खुसी हुनुहुन्छ अनि हामीलाई सन्तुष्टि मिल्छ। जस्तो कतिपय उद्योगमा खाद्य स्वच्छता पालना गर्न नजानेका क्षणहरू छन्, उद्योग बन्द गरिदिनु पर्ने अवस्था भएका हुन्छन्। कतिपय हामी उद्योग बन्द पनि गरिदिन्छौँ, पसल बन्द गरिदिन्छौँ, होटल बन्द गरिदिन्छौँ, तर उहाँहरूलाई हामीले सिकाइ ओराई सम्झाइ बुझाइ गरेपछि उहाँहरू फेरि खुसी बन्नुभएको छ। बन्द गर्दा पनि उहाँ खुसी हुनुभएको छ हामीसँग। किन भन्दा मैले त जानेकै रहन्छु, मैले यति गर्दा कति राम्रो भयो, म एकदमै अहिले खुसी भएको छु, तपाईँले बन्द गरिदिए पनि धन्यवाद भन्ने खालकासम्म शब्द आउँछन्। त्यही भएर आफूले कारबाही त नराम्रो कुरो हो नि, तैपनि व्यवसायीहरू चाहिँ खुसी भइदिनुहुन्छ हाम्रा परामर्श र हाम्रा सामान्य कारबाहीबाट पनि, र जनताहरूले पनि हामीले गरेका कारबाही सामाजिक मिडियामा आउँदाखेरि राम्रो गरेको छ भन्ने खालको र हाम्रो नाम केही हदसम्म बढिरहेको मैले देखेँ। यो 2 वर्षमा, 2 वर्ष जति हुन लाग्यो म नेपालगञ्ज आएको, हामीलाई चिनेका छन् मान्छेले, खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयलाई चिनेका छन्, हाम्रो कामलाई चिनेका छन्।
हजुर
त्यही सबैभन्दा खुसीको कुरो त्यही नै भन्नुपर्छ।
हजुर। अब कतिपयले यो तपाईँ जुन पदमा हुनुहुन्छ होइन, खाद्य अनुसन्धान अधिकृत, त्यसलाई चाहिँ कतिले जागिरमा रोक्छन्, कतिले सेवामा लिन्छन्, यहाँले चाहिँ केलाई केमा लिनुहुन्छ?
हजुर हजुर, यो अब नितान्त यो सेवा नै हो। यसमा अब जागिर भन्ने त म कस्तो, अब त्यो शब्द चाहिँ त अलि जागिर पनि यो भन्न सकिएला, तर यो सेवा नै हो। हामीले सुरक्षित खाना पाउनु नागरिकको, प्रत्येक नागरिकको अधिकार हो, संविधानले पनि दिएको अधिकार हो भने खाद्य वस्तु सुरक्षित रहेको नरहेको यकिन गर्नलाई अथवा विभिन्न सरकारवाला निकायको यसमा भूमिका हुन्छ भने त्यसमा हामी नियामक निकायको पनि हाम्रो जस्तो विकासोन्मुख देशमा महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले एकदमै चाहिँ जिम्मेवारीपूर्वक यो काम गर्न आवश्यक रहेको देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ सेवामूलक नै हो।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी स्वास्थ्य, खाद्य स्वस्थता र मानव स्वास्थ्यका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख तथा वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब विषयवस्तुमा प्रवेश गरौँ सर।
हजुर
यहाँहरूले भर्खरै यो खाद्य स्वस्थता दिवस मनाउनु भयो होइन,
हजुर
सबैतिर स्वास्थ्य खानपान खाद्यजन्य समस्याको समाधान भन्ने मूल नाराका साथ यो विश्व खाद्य स्वस्थता दिवस मनाइयो होइन, ज्येष्ठ 24 गते।
हजुर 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 हजुर।
यो खाद्य स्वस्थता दिवस मनाउनको पछाडिको सार्थकता भनौँ न, यसको उपादेयता के हो?
विगत धेरै वर्षदेखि नै हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य स्वच्छता दिवस मनाउँदै आइरहेको थियो। हाम्रो विभागको स्थापना भएको दिनको दिवसको उपलक्ष्यमा मनाउँदै आएको थियो र पछि विश्व स्वास्थ्य सङ्गठन WHO FAOले पनि खाद्य स्वच्छता दिवस जुन 7 अर्थात् जेठ 24मा मनाउँदै आइरहेको छ।
हजुर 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 हजुर
संसारमा चाहिँ खाद्यजन्य रोगले चाहिँ 86 करोडजना मान्छे प्रभावित हुने गरेका छन् भने 15 लाखजना मान्छे चाहिँ लगभग त्यति मान्छेको फुड पोइजनिङ भएर मृत्यु भइरहेको अवस्था छ भने हरेक 10जना मध्ये एकजना मान्छे, यदि 10जना मान्छेले दूषित खाना खायो भने एकजना मान्छे हस्पिटलाइज हुन्छ र गम्भीर बिरामी पनि पर्ने गरेको छ।
हजुर हजुर
हाम्रो जस्तो देशमा अब सरसफाइको अवस्था अझै सुधार गर्नुपर्ने अब छ, अवेरनेसका कुराहरू कमी छन्, त्यस्तै मिसावटका कुराहरू पनि अझै पनि व्याप्त रहेको अवस्था छ भने जनतालाई कसरी खाने, के खाने, यो ठिक छ छैन भन्ने खालको जानकारी नहुँदाखेरि खाद्य स्वच्छता दिवसले अवेरनेस गराउने काम गर्छ।
हजुर हजुर।
यो
यहाँले सप्ताहव्यापी रूपमा जुन मनाउनु भयो होइन, यस वर्षको सन्देश र यसको महत्त्व चाहिँ के हो खासमा?
हजुर यस वर्षको महत्त्व सन्देश चाहिँ अथवा सन्देश भनेकै हाम्रो नारा नै हो, सबैतिर स्वच्छ खानपान, खाद्यजन्य समस्याको समाधान।
सन्देश। हजुर
किन भन्दाखेरि सबैतिर स्वच्छ खानपानको अर्थ सुरक्षित खाना हो। सुरक्षित खाना खायो भने मात्रै खाद्य सुरक्षा हुन्छ।
हजुर
स्वच्छ खानाले मात्रै खाद्य सुरक्षा हुन सक्छ।
हजुर
खाद्य स्वच्छता छैन भने तपाईँलाई मैले मासु दिएँ अथवा परिकार एकदमै 84 व्यञ्जनै दिएँ, तर त्यो खानामा विषाक्त पदार्थ मिसिएको छ भनेको कीटाणु जीवाणु अथवा तिनका बिख मिसिएको छ अथवा मिसावट छ, विषादी मिसिएको छ, केही मिसिएको छ, तपाईँले त्यो खानुभयो भने शरीरलाई हानि गर्छ।
हजुर।
हो, त्यो हानि हुनु हुँदैन। उपलब्धता मात्रै भएर भएन, उत्पादन गरेर मात्रै भएन, त्यो शरीरको हाम्रो खानामा, हाम्रो खाना अगाडि खानाको रूपमा आउनु पऱ्यो, त्यो खाना योग्य हुनु पऱ्यो, हाम्रो शरीरले पनि त्यसलाई राम्रोसँग लिनु पऱ्यो।
भएन, हजुर, स्वस्थ गराउनु पर्यो।
त्यसले गर्दा मात्रै स्वस्थ शरीरलाई चाहिँ पूर्णता दिन सक्छ।
हजुर
यसले गर्दाखेरि खाद्य स्वच्छताको महत्त्व बढिरहेको अवस्थामा जताततै स्वच्छ खानपान भयो भने मात्रै खाद्यजन्य समस्या घटेर जान्छ र स्वस्थ नागरिक हुन सक्छौँ भन्ने कुरा।
हजुर। वास्तवमा यो खाद्य स्वच्छता भनेकै के हो? यसले चाहिँ मानव स्वास्थ्यमा कस्तो प्रभाव पार्छ?
खाद्य स्वच्छता भनेको हामीले पकाएको, हामीले तयार गरेको खानेकुरा हामीले खाँदाखेरि, खानाको लागि तयार गरिएको खानेकुरा खाँदाखेरि हाम्रो शरीरलाई कुनै पनि प्रकारको हानि हुँदैन भने त्यो अवस्था खाद्य स्वच्छता भएको अवस्था हो भने यसको उल्टो यदि स्वच्छ खानेकुरा छैन भने हामीलाई फुड पोइजनिङ, खाद्यजन्य समस्या आउँछ।
हजुर हजुर।
र फुड पोइजनिङ विभिन्न प्रकारका हुन्छन्। फुड पोइजनिङ नहुने लगभग मान्छे पनि हुँदैन, धेरै मान्छेलाई समस्या पनि हुन्छ।
हुँदैन।
फुड पोइजनिङबाट जोगाउनु यसको उद्देश्य हो। खास चाहिँ
हजुर। यो अस्वस्थ वा गुणस्तरहीन खाद्य पदार्थ सेवन गर्दा त्यसले चाहिँ मानव स्वास्थ्यमा कस्तो असर पर्छ?
धेरै प्रकारको असर गर्छ। यसको सामान्य लक्षणबाट म सुरु गर्न चाहेँ सर हजुर।
हजुर
फुड पोइजनिङ भयो अथवा अस्वस्थकर खाना खाइयो भने हामीले चाहिँ के हुन्छ भन्दाखेरि सामान्य पेट दुख्ने अथवा बेसकरी पेट दुख्ने, पेट कराउने, पेट गुर्लुङ गुर्लुङ हुने, पाद आउने, टाउको दुख्ने, झमझम हुने, झनन्न भए जस्तो हुने टाउको, ज्वरो मन्द आउने अथवा ज्वरो बेसकरी पनि आउने, डायरिया भोमिटिङ हुने, पेट कटक्क खाएर दिशा लगाउने, पेट फुले जस्तो हुने। सामान्य नागरिकले भनेको 3-4 दिनदेखि स्वस्थ मान्छेले, स्वस्थ पुरुषले, महिलाले सामान्य खाना खाँदा यस्ता लक्षण आयो भने त्यहाँ फुड पोइजनिङ भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ।
हजुर, भनेपछि यो खाद्यजन्य रोगहरू भनौँ न, यहाँले बताइरहनु भयो, यस्तै अस्वस्थ खाना खाएमा चाहिँ मानव स्वास्थ्य अहिले त नसर्ने रोगको कारणको बिगबिगी पनि छ होइन, कस्तो प्रभाव पारिरहेछ, कस्तो कस्तो खालको रोगहरू लाग्छ यो अस्वस्थकर खानाले?
हजुर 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 छ। यी लक्षणहरू भए यिनले तुरुन्तै चाहिँ त्यस्तै खालका सामान्य खालका लक्षण देखिए पनि बिरामी हुने लक्षण पनि आउँछन् आउन चाहिँ, अथवा हस्पिटलाइज हुने लक्षणका बाहेक अस्वस्थकर खाना खाँदाखेरि जस्तो मिसावटयुक्त धेरै तारेका होइन, डढेका खानेकुराहरू, धुलो धुवाले भरिएका अथवा प्लास्टिक खानेकुरामा चाहिँ कोतारिएर आएका खानेकुराहरू खाँदाखेरि चाहिँ मान्छेलाई लङ टर्ममा चाहिँ भित्री अङ्गमा असर पुग्ने होइन, कलेजोमा असर हुने, किडनीमा असर पुग्ने, मानसिक विकास अथवा बिर्सिने रोग लाग्ने, मानसिक समस्याहरू आउने, शरीर कमजोर हुने, त्यस्तै क्यान्सरसम्म हुने खालका हाम्रो अस्वस्थकर खानाले यीसम्म हुन सक्छन्।
हजुर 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 हजुर
र यसमा भन्नै पर्ने कुरो अहिले चाहिँ खाद्यजन्य रोग अथवा खाद्यजन्य रोग भन्दा पनि नसर्ने रोगको कारणले 70% मान्छेको चाहिँ लगभग 70% मान्छेको मृत्यु हुन्छ नेपालमा।
हजुर,
र त्यसको मुख्य कारण एउटा कारण चाहिँ अस्वस्थकर खानपान पनि हो।
खानपान पनि हो। हजुर, अब यो चाहिँ यो खाद्य स्वस्थताको कुरा गरिरहँदा नेपालमा चाहिँ हामीले उपभोग गर्ने खाद्य वस्तु चाहे तयारी अवस्थामा होस् अथवा प्याकेजको अवस्था अथवा विभिन्न स्वरूपमा बजारमा आएका खाद्य पदार्थहरू भनौँ, त्यसको अवस्था कस्तो छ खासमा चाहिँ?
हजुर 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 हजुर। सरसर्ती हेर्दा हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको पहिलाको अघिल्लो सालको रिपोर्टहरू हेर्दाखेरि 6-7% खाद्यवस्तु चाहिँ ऐन विपरीत पाइएको भन्ने खालको रिपोर्ट छ भने हाम्रो 6-7% त्यस्तै म भन्छु सर।
त्यो भनेको? हजुर हजुर
त्यस्तै खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय नेपालगञ्जको हाम्रो रिपोर्ट हेर्ने हो भने 10 देखि 14% रेन्जको खाद्यवस्तुहरू ऐन विपरीत पाइएको छ।
हजुर
भन्नाले ऐनको प्रतिकूल छ भन्न खोजेको न्यून स्तर छ, दूषित छ, मिसावट छ, लेबल राम्रोसँग लगाइएको छैन, अथवा जे राखिएको छ रङ परिरक्षी राखिएको छ भने त्यसमा उल्लेख गरिएको, सम्मिश्रण उल्लेख गरिएको छैन, यस्ता खालको पूर्ण जानकारी दिइएको छैन, अथवा खाद्य प्रविधि गुण नियन्त्रण विभाग वा कार्यालयबाट खाद्य अनुमति पत्र लिएर मात्रै खाद्यवस्तुको प्रशोधन, आयात निर्यात, प्याकेजिङ र बिक्री वितरण गर्नु परेमा त्यो नगरेको पाइएको छ।
छैन। हजुर
अथवा यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन अन्तर्गत बनेका नियमावली अथवा निर्देशन पालना नगरी बनाइएका वस्तुहरू त्यति मात्रामा पाइन्छन्।
हजुर हजुर हजुर, यहाँले जति पनि भन्नुभयो मापदण्ड विपरीत र ऐन विपरीत पनि बिक्री वितरण भइरहेछन्, त्यसले चाहिँ हाम्रो मानव स्वास्थ्यलाई असर गरिरहेछ।
हजुर हजुर।
भनेपछि समस्या कहाँ देख्नुहुन्छ? हाम्रो कानुनमा समस्या छ, संरचनामा छ, कार्यान्वयनमा छ अथवा हाम्रो व्यवहारमा छ?
अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पहिलो कुरा त हाम्रो नेपालीहरूको स्तर अझै पनि माथि बढ्न बाँकी नै छ। हामीसँग शिक्षाको कमी छ।
हजुर
एउटा कस्तो भन्छ भन्दाखेरि नेसनल फुड कन्ट्रोल सिस्टम भनेर एफएओले एउटा राष्ट्रिय चाहिँ खाद्य नियन्त्रण प्रणाली कस्तो हुनुपर्छ, त्यसमा कतिवटा पिलर हुनुपर्छ भन्दा 5वटा पिलर भन्छ त्यसले चाहिँ।
हजुर
एउटा चाहिँ ऐन कानुन हुनुपर्छ, हामीसँग छ त्यो। र अहिले खाद्य स्वच्छता तथा गुणस्तर ऐन एकदमै विज्ञानमा आधारित भएर एकदमै लेटेस्ट पनि हो, यो राम्रो छ।
हजुर
त्यस्तै त्यसमा सिस्टम हुनुपर्छ अथवा संस्था हुनुपर्छ भनेको छ।
हजुर
संस्था पनि अहिले छन्, केही हामीसँग मेन पावरको कमी छ होला, आफ्नो ठाउँमा छ। त्यस्तै त्यहाँ इन्सपेक्सन अनुगमन हुनुपर्छ भनेको छ, त्यो पनि पर्याप्त नभए पनि केही न केही भइरहेको छ, न्यूनतम मात्रामा भइरहेको अवस्था छ।
भइरहेछ। हजुर
अर्को छ प्रयोगशाला परीक्षणका कुराहरू, ती पनि हामीसँग लगभग 7वटा प्रदेशमा 8वटा र विभागमा एउटा गरेर 9वटै छन् हामीसँग।
हजुर,
भने लास्टको छ अवेरनेस, एजुकेसन होइन, यो चाहिँ एकदमै कम छ हामीसँग। यस्तो जनताहरू हुनुहुन्छ, उहाँहरूलाई थाहै छैन खानेकुरा कस्तो खाने, के खाने, किन्न हुने नहुने, लेभल पढ्न पनि नआउने। यो समस्या चाहिँ मुख्य समस्या अहिले मैले के देखेको भनेको उत्पादक व्यवसायीहरू पनि लाई पनि जानकारी नहुनु, साथै जनताहरूमा पनि ज्ञानको चाहिँ अलिकति कमी भएको हो कि भन्ने मैले महसुस त्यहाँ चाहिँ देखेको छु।
यहाँहरूले भन्नुहुन्छ नि जस्तो आलीदेखि थालीसम्म होइन, खाद्य उत्पादनको प्रत्येक श्रृङ्खलामा चाहिँ खाद्य स्वस्थता हुनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
अलिकति प्रश्न पारेर श्रोताहरूलाई दर्शकहरूलाई बताइदिनुहोस्, त्यो खाद्य स्वस्थताको लागि प्रत्येक श्रृङ्खलामा कसरी स्वस्थता कायम गर्नुपर्छ र एउटा निकायले मात्रै गडबडी गर्दा अथवा गल्ती गर्दा त्यसले चाहिँ मानव स्वास्थ्यमा कस्तो असर पार्छ?
हजुर हजुर हजुर। हामीले जसो आलीदेखि थालीसँग भन्यौँ, आली भनेको चाहिँ अब खेत भयो, खेतबाट आउने एउटा फल अथवा आलु भन्यौँ।
हजुर।
आलु कसैले रोप्नुभयो खेतमा भनेदेखि आलु त्यहाँबाट फल्छ, त्यसलाई उहाँले निकाल्नुहुन्छ, माटो पखाल्नुहुन्छ, अनि त्यो हाम्रो किचनसँग आइपुग्छ। होलसेलर रिटेलर हुँदै हुँदै हाम्रो किचनसँग आइपुग्छ, हामी त्यसलाई तरकारी पकाएर खान्छौँ।
हजुर
यहाँ चाहिँ 4-5 जना मान्छे हामीले संलग्न हुन सक्ने देख्यौँ।
हजुर
एउटा कृषक होइन, कृषकलाई सहयोग गर्ने त्यहाँ कृषि विज्ञ पनि हुन सक्नुहोला, अथवा कृषकले आफै कसरी उत्पादन गर्नुभएको छ, विषादी हाल्नुभएको छ कि छैन, कस्तो पानी हालेर गर्नुभयो, ढलको पानी हाल्नुभयो कि होइन, उहाँले राम्रो पानी हालेर उत्पादन गर्नुभयो कि, असल कृषि अभ्यास उहाँले पालना गर्नु पऱ्यो।
हजुर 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 हजुर
विषादी राख्नै पर्ने भएदेखि कृषि विज्ञको सल्लाहले राख्नु पऱ्यो, त्यो पनि प्रतिबन्धित विषादी राख्नु पाइएन, त्यहाँ चाहिँ सरकारले एलाउ गरेको मात्रै गर्नु पऱ्यो।
हजुर हजुर
त्यस्तै विक्रेताले पनि सही ठाउँमा भण्डारण गरिदिनु पऱ्यो, त्यहाँ कुहिनु भएन, ढुसी पर्नु भएन।
हजुर
विभिन्न अन्नहरू ढुसी लागेर पनि बिख उत्पन्न हुने गरेको छ, बदाम अथवा मकैमा ढुसीजन्य पनि समस्या छ हामी कहाँ।
हजुर हजुर
त्यो खाद्यवस्तु होलसेलरले राम्रोसँग भण्डारण गरेर राखिदिनु पऱ्यो, तापक्रम मिलाउनु पऱ्यो, रिटेलरले पनि त्यस्तै गर्नु पऱ्यो।
हजुर
त्यस्तै कहाँबाट आयो, कसलाई बिक्री गरे भनेर रेकर्ड पनि राख्नु पऱ्यो, उनीहरूको दायित्वमा पनि पर्छ यो।
हजुर
भने हाम्रो किचनसँग आइपुग्ने बेलासम्म हामीले किन्न गयौँ भने हामीले पनि बिल बिजोग लिनु पऱ्यो, कोबाट आयो, किन आयो, कस्तो छ, हामीले खाँदा पनि तयार गर्नु पऱ्यो। अस्वाभाविक रङ, बास्ना, गन्ध छ कि छैन, त्यो स्वाभाविक लाग्छ कि लाग्दैन पकाएर खाँदाखेरि, यी कुराहरू हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले हरेक चरणमा त्यो खाद्य वस्तुलाई स्वच्छ राख्न, सुरक्षित राख्न तत्त व्यक्तिको चाहिँ जिम्मेवारी पनि हुन्छ त्यसमा चाहिँ।
होइन हजुर
अझै हजुरले एउटा चाहिँ पिज्जाको उदाहरण लिनु पऱ्यो भने पिज्जामा मसला कहाँबाट आउँछ? अस्ट्रेलियाबाट आउला, श्रीलङ्काबाट आउला। पिज्जाको मैदा कहाँबाट आउला? इन्डियाबाट आउला, होइन? गोलेबेडा कहाँबाट आउला? इन्डियाबाट आउला। र विशेष खालका बास्नाहरू अजिनामोटो कसैले छर्क्यो भने चाइनाबाट आउला। विभिन्न बिसौँ प्रकारका खाद्यवस्तु सम्मिश्रण एउटा खानेकुरामा मिसिएको हुनसक्छ।
हजुर
विभिन्न देशबाट आउँदाखेरि त्यो उत्पादकदेखि विक्रेता, होलसेलर, रिटेलर, आयातकर्ता, निर्यातकर्ता, उपभोक्ता सम्पूर्णले चाहिँ त्यसमा जिम्मेवारीपूर्वक आफ्नो चाहिँ यो खाद्यवस्तु सुरक्षित राख्न म जिम्मेवार छु भन्ने सोचेर एउटा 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 चरणमा उनीहरूले काम गर्यो भने खाद्यवस्तु हामीले खाने प्लेटसम्म आइपुग्दा त्यो सुरक्षित रहन्छ।
हजुर। यहाँले जुन असल अभ्यास भन्नुभयो नि प्रत्येक खाद्य उत्पादनको श्रृङ्खलामा, त्यसमा चाहिँ अहिले पछिल्लो समयको समस्याहरू तरकारीहरूमा अत्याधिक विषादी छ होइन, खाद्य वस्तु तयारीमा रङ रोगन तेलको समस्याहरू छ होइन, धुलो खुल्ला रूपमा बिक्री वितरण छ, त्यस्तै मासुहरूमा चाहिँ एन्टिबायोटिक यो चाहिँ कुखुरा जन्ने मासु त्यस्तै अन्य मासुहरूको धुवानीमा त्यस्तै समस्या देखिन्छ होइन, सरसफाइमा त्यस्तै समस्या देखिन्छ।
हजुर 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 हजुर।
अब विषादीले भारतबाट आउने तरकारी फलफुलहरूमा पनि चाहिँ पर्याप्त चेक जाँच बिना त्यसको गुणस्तरमा आशंका छ। अब एउटा उपभोक्ताले कसरी ढुक्क भएर यी सामानहरूको प्रयोग गर्ने त, कसरी थाहा पाउने?
जस्तो अब नेपालगञ्जको हकमा अथवा तराईको बजारमा हामीले हेऱ्यौँ भने चाहिँ अब हाम्रो खुला नाकाबाट पनि केही खाद्य वस्तु आउने गरेका छन्। नाकामा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय हुन्छ, प्लान्ट क्वारेन्टिन कार्यालय हुन्छ, जसले प्लान्ट क्वारेन्टिन कार्यालयले रोगमुक्त छ कि छैन, रोग छ कि छैन भनेर हेर्नुहुन्छ, छ भने फिर्ता गर्नुहुन्छ।
हुन्छ हजुर हजुर
खाद्य प्रविधिको विभाग अन्तर्गतको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले विषादी परीक्षण गर्छ।
हजुर
7वटा विषादीको ग्रुपमध्ये 2टा अर्गानो फस्फोरस र कार्बामेट ग्रुपको विषादी परीक्षण गर्नुहुन्छ उहाँहरूले।
हजुर
र त्यसरी वैध रूपले आयात गरेका खाद्य वस्तु वैध रूपले स्थापना गरेका पसलहरूबाट हामीले खरिद गऱ्यौँ भने चाहिँ हामी सुरक्षित हुने सम्भावना अधिक हुन्छ हेर्नुहोस्।
हजुर
तर हामीले सस्तोको नाममा चाहिँ इन्डियातिर गएर लिएर आउने अथवा नाकामा खुला चाहिँ ठेलामा अथवा कसैले साइकलमा बिक्री गरिरहेको छ, बिल बिजक छैन उसँग भनेदेखि हामीले थोरै शङ्का गर्ने ठाउँ रहन्छ। त्यसमा पनि मौसमी फलफुल छ भने हामीले त्यति धेरै डराउनु पर्ने आवश्यकता हुँदैन, तर बेमौसमी छ भने त्यसमा चाहिँ उपभोक्ता सचेत हुँदा राम्रो हुन्छ। र अहिपछि हामीले सुन्दै आएको, भन्दै आएको यो विषादीको सन्दर्भमा राम्रोसँग पखालेर खाने, नुन पानीमा डुबाउने, भिनेगार पानीमा डुबाउने, सोडा पानीमा डुबाउने अथवा त्यस्तो गर्दा पनि 3 मिनटसम्म सफा पानीले पखाल्ने गर्दा पनि विषादीहरू घट्ने भनेर हामीले अध्ययनका अनुसन्धान प्रतिवेदन पढ्न पाउँछौँ इन्टरनेटमा।
हजुर हजुर
त्यो पनि घट्दा, त्यसो गर्दा घटेको पनि मैले पनि पाएको छु। त्यसरी हामीले खान सक्छौँ, रोज्न सक्छौँ। फल स्वाभाविक गन्ध छ कि छैन, अथवा जस्तो भेन्टा किन्नुभयो भने सानो भेन्टा हुन्छ, ठुलो भेन्टा पनि हुन्छ होइन।
हजुर
ठुलो भेन्टा हाल्न चाहिँ फलाउनलाई त धेरै मिहिनेत लगाएको छ नि त, त्यहाँ चाहिँ विषादी पनि हालेको हुनसक्छ भनेर तपाईँले स्वाभाविक आकलन गर्न सक्नुहुन्छ भने नर्मल साइजको तपाईँले सामान किन्नुहोस् धेरै ठुलोभन्दा।
हजुर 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 हजुर
त्यस्तै अलिअलि किरा परेका छन् भने पनि त्यहाँ छैन भन्ने बुझ्न सक्छौँ, किनभने विषादीले किरालाई तुरुन्त मारिदिन्छ होइन, त्यसो हेर्न सक्छौँ हामीले।
हजुर अब अहिले विषादीकै कुरा गरौँ होइन, यहाँ पहाडतिरबाट सल्यान, रुकुम लगायतका पहाडी क्षेत्रबाट पनि तरकारी नेपालगञ्ज भित्रिन्छ होइन, इन्डियाबाट पनि भित्रिन्छ।
हजुर हजुर हजुर।
अब यहाँ नेपालगञ्जको उपभोक्ताहरूले ढुक्क भएर खान सक्ने अवस्था छ? यहाँहरूले चाहिँ परीक्षण गर्दा कस्तो स्वरूपमा पाउनु भएको छ?
हामीलाई चाहिँ परीक्षण हाम्रो नेपालगञ्जमा हामी दुईवटा निकायले गर्दा रहेछौँ।
हजुर
हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय र कृषि ज्ञान केन्द्रले गर्दो रहेछ।
हजुर हजुर
उहाँहरूको मलाई टार्गेट त्यति थाहा भएन। हाम्रो कार्यालयलाई जम्मा 400वटा फलफुल तरकारीको नमुना परीक्षण गर्ने भन्ने खालको हामीलाई वार्षिक लक्ष्य दिएको छ र अहिलेसम्मको जेठसम्मको अवस्था हेर्दा 357वटा हामीले फल तरकारी परीक्षण गर्दाखेरि यस वर्ष, यस आर्थिक वर्षमा हामीले अर्गानो फस्फरस र कार्बाइन ग्रुपमा लिमिटमै भएको पाइएको छ।
हजुर हजुर, यस खान मिल्ने छ।
हजुर, खान मिल्ने रेन्जमै पाइएको छ। विषादीको मात्रा जुन तोकेको छ त्योभन्दा कमै स्तरमा पाइएको अवस्था छ।
हजुर हजुर। अब त्यसै गरी अब मासुजन्यको कुरा गरौँ होइन, अहिले अब सुई लगाइदिने भनिन्छ फलफुलमा पनि होइन, तपाईँको काँक्रो अरू अरू जस्तो अरू खाद्य वस्तुहरूमा पनि सुई लगाएर भट्टै अब ठुलो गराइन्छ, त्यसले चाहिँ मान्छेले चाहिँ एकदम ढुक्क भएर किन्न सक्ने अथवा छैन।
हजुर हजुर
यहाँले भन्नुभयो होइन, अस्वाभाविक ठुलो छ अथवा चाहिँ त्यो छ भने शङ्कास्पद, बढी हरियो छ होइन भने शङ्कास्पद।
हजुर हजुर हजुर।
उपभोक्ताले कसरी छान्ने त, कसरी चिन्ने त यो गुणस्तर छ कि छैन, खान योग्य छ कि छैन भनेर?
पहिलो नेपालगञ्जमा हामीले गत वर्षको म आफै अनुगमनमा हिँडेको थिएँ, यस वर्ष म फलफुलकोमा हिँडेको छैन।
हजुर
गत वर्ष म मेरा साथीहरूसँग हिँड्दाखेरि यहाँ नेपालगञ्जकोमा एउटा मैले पाएको, नेपालगञ्ज बाँके जिल्लामा बर्दियामा पनि भनौँ, एउटा सानो इथिफोन इथिरेक्स नामको एउटा विषादी पाइँदो रहेछ।
हजुर हजुर हजुर
त्यो बेसिकल्ली प्लान्ट ग्रोथ रेगुलेटर हो। एउटा बिरुवालाई चाहिँ छिटो उम्रोस्, त्यसको जरा राम्रोसँग लागोस्, छिटो बढोस् भन्नलाई राखिने विषादी हो।
हजुर
त्यसको लागि नै विषादीलाई चाहिँ थोरै लिएर पानीमा घोलेर पकाउन पनि प्रयोग गरेको बिक्री वितरण भइरहेको पाइएको थियो।
हजुर हजुर
हामीले त्यसै अनुसार यो पकाउनको लागि आएको विषय होइन, यो चाहिँ जरामा हाल्नलाई आएको प्लान्ट ग्रोथ रेगुलेटरलाई हो।
हजुर हजुर
पकाउनको लागि इथिलिन ग्यास, जो प्राकृतिक रूपमा पाकेका फलहरूले निकाल्ने ग्यास हुन्छ, त्यस्तो ग्यास बट्टामा पाइन्छ, त्यो प्रयोग गर्नुहोस् भनेर हामीले निर्देशन दिएका थियौँ होइन।
हजुर
त्यो यहाँ चाहिँ आफ्नो घरमा आँप पाकेको छ, छिटो पकाउनलाई त्यस्तो विषादी पनि किनेर लाने गरेको एग्रोभेटबाट, हार्डवेयरबाट यो बिक्री वितरण भइरहेको हामीले चाहिँ पायौँ।
हजुर हजुर।
कोलपुर एरियामा बाँसगढीसम्म र नगर यहाँ नेपालगञ्जमा पनि हामीले त्यस्तो पायौँ।
सरले आँपको कुरा गरिहाल्नुभयो। अहिले पूर्वमा एउटा हामी समाचार हेरेका थियौँ, 2 ट्रक चाहिँ त्यहाँ विषादीयुक्त आँप भनेर चाहिँ नष्ट गरेको पनि हामीले मिडियाबाट हेऱ्यौँ होइन।
हजुर हजुर
अहिले अब आँपको कुरा छ, लिचीको कुरा छ होइन, अब बढी रातो देखिने, चाँडै चाहिँ पाकेको देखाउने, अब समय अगावै त्यस्तो पनि छ।
हजुर।
चाहिँ कतिको स्वस्थ त्यसको चाहिँ नमुना परीक्षण भएको छ कि छैन? यी चिजहरू खाँदाखेरि कतिको उपभोक्ताले सचेतना अपनाउनु पर्छ?
यी अहिले आँप र लिची भनेको मौसमी नै हुन्, यतिखेरको मौसमी फलफुल हुन्।
हजुर, मौसमी हुन् तर समय अगावै भनौँ न विष हालेर पकाएको भनेर नष्ट गरेको पनि समाचार आएको थियो।
वास्तवमा हामीले अगावै हजुर हजुर
त्यसमा चाहिँ अब कतिको शुद्धता छ अथवा त्यो खान योग्य छ भनेर कसरी चिन्ने त?
सामान्य नागरिकले एकै नासले पाकेको छ भने सम्झिनुहोस् त्यो चाहिँ पकाइएको नै हो।
हजुर
जस्तो केराको एउटा काइँयो लियौँ भने हामीले त्यहाँ 12वटा केरा छन् भने प्राकृतिक रूपले रुखमा के हुन्छ, एउटा पाक्छ अनि बिस्तारै पाक्दै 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 जाने एउटा चरण हुन्छ भने हजुर एकैचोटि पाक्दैन।
हजुर, हुन्छ, एकैचोटि पाक्दैन, समान स्वरूपले पाक्दैन।
त्यस कारण पनि हामीले चाहिँ त्यो एकैचोटि सबै बराबरै पहेँलो छ भने त्यसमा अलिकति शङ्का गर्ने ठाउँ रहन सक्ला। तर त्यस्तो लागे पनि हामीले के भन्दा भन्छ, फल र तरकारीलाई चाहिँ विषादी छ भनेर छ छैन भनेर हामीले परीक्षण गर्छौँ। तर उपभोक्ताले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यस्तो फल तरकारी आफूलाई यो खान पनि पर्ने हुन्छ, पोषण हाम्रो शरीरलाई स्वस्थ राख्नलाई पोषक तत्त्व पाउनलाई खान पर्ने हुन्छ।
हजुर, खानुपर्छ।
किनेर लगेर घरमा तपाईँले एक रात राख्नुभयो, दुई रात राख्नुभयो भने विषादीको मात्रा पनि घट्छ। किन भन्दा विषादी छर्किसकेपछि त्यसको एउटा सर्टेन वेटिङ पिरियड हुन्छ। कृषकबाट हामी कहाँ आउनलाई नै केही दिन लागेकै हुन्छ, 5-6 दिन लागेको हुन्छ।
हजुर
2-4 दिन हाम्रो घरमा राख्दाखेरि के हुन्छ, विषादी घटेर पनि जान्छ।
हजुर
त्यसको स्वाभाविक श्वास प्रश्वास प्रणालीले घटाएर लगेको हुन्छ र त्यो सुरक्षित बन्ने सम्भावना पनि अधिक हुन्छ।
हजुर
त्यसका साथै अघि मैले भने जस्तै राम्रोसँग पखाल्ने, नुन पानीमा भिजाउने, भिनेगर पानीमा डुबाउने, सोडा पानीमा डुबाउने गर्दाखेरि पनि घटेर जान्छ। भने मौसमी फलफुल तरकारीलाई आफूले जबरजस्ती कार्बाइड राखेर अथवा त्यस्ता विषादी राखेर पकाउनु भएन।
स्वाभाविक छोपेर राख्दा मात्रै पनि पाक्छन् यी फलहरू चाहिँ, होइन, त्यो कुरा हेरेर विचार गर्न सक्छौँ।
हजुर। अब जस्तो विषादीको साथसाथै एन्टिबायोटिक प्रयोग गर्ने, जस्तो मासुजन्य र अन्नमा प्रयोग गर्ने, त्यसले चाहिँ मानव स्वास्थ्यलाई चाहिँ निकै असर गरेको, त्यसको रेसिस्टेन्ट ले चाहिँ प्रभाव पारेको कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर।
यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
जस्तो हामीले चाहिँ हाम्रो नेपाल सरकारले अहिले दानामा एन्टिबायोटिक प्रयोग गर्न ब्यान गरेको छ।
हजुर।
पहिला पहिला लुकीछिपी अथवा व्यवसायीले नजानेको कारणले गर्दा दानामै एन्टिबायोटिक राखेर कुखुरालाई खुवाइराखेका थिए।
हजुर
त्यस्तै जनावरलाई पनि बिरामी पर्दाखेरि एन्टिबायोटिक लगाइदिइहाल्ने, सुई लगाइदिने, डाक्टरको परामर्श लिएर वा नलिएर दुइटै गरेको पाइन्छ।
हजुर हजुर
तर रोगै नलागेको बेला पनि एन्टिबायोटिक खुवाउँदा के हुन्छ भन्दाखेरि त्यो पशु पन्छीजन्य उत्पादनमा भनौँ न, माछा मासुमा, अन्डामा चाहिँ एन्टिबायोटिक आउने भयो।
हजुर
उसलाई अनावश्यक रूपमा हामीले दिएपछि त्यो एन्टिबायोटिक खानेकुरामा आउने भयो।
हजुर हजुर।
खानेकुरा हामीले खायौँ, हामीलाई आवश्यक नपरेको बेला हामीले एन्टिबायोटिक खाँदाखेरि जुन रोग विरुद्धको त्यो एन्टिबायोटिक थियो, त्यो रोग विरुद्ध अब हामीलाई रोग लाग्दाखेरि चाहिँ अब एन्टिबायोटिक खाँदा पनि काम गर्दैन।
प्रतिरोध गर्ने क्षमता।
यसलाई एन्टिमाइक्रोबियल रेसिस्टेन्स, नेपालीमा प्रतिजैविक प्रतिरोध भनिन्छ।
हजुर हजुर
यस्तोले के गर्छ त भन्दा हामीलाई रोग लाग्दा चाहिँ एन्टिबायोटिक पहिला 20 वर्ष अगाडि एउटा गोली खाएदेखि तपाईँलाई सन्चो हुने अवस्था थियो, दुईवटा गोली तिनवटा गोली खाए सन्चो हुन्थ्यो। अहिले हप्ता 10 दिन 15 दिनसम्म एन्टिबायोटिक खानुपर्ने अवस्था छ, होइन।
हजुर
टाइफाइडै भयो भने अहिले 15 दिनसम्म हामीले एन्टिबायोटिक खानुपर्ने एउटा अवस्था आएको छ। यो एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कारणले हो र हामी सबै सचेत हुनुपर्छ। यसको लागि नेपाल सरकारले चाहिँ वान हेल्थ स्ट्रेटेजी अपनाएको छ। कृषि उता पशु चाहिँ पशु स्वास्थ्य विभागले चाहिँ आफ्नो हिसाबले काम गर्ने, परामर्श दिने, कृषकहरूले चाहिँ असल कृषि अभ्यास पालना गर्ने, उपयुक्त आवश्यकता परेमा मात्रै एन्टिबायोटिकको प्रयोग गर्ने र मानिसले पनि एन्टिबायोटिक आफूले पनि जबरजस्ती अनावश्यक रूपले नखाने, डाक्टरको परामर्श बेगर, अर्थात् एन्टिबायोटिकको दुरुपयोग नगर्ने, कम प्रयोग नगर्ने, अधिक प्रयोग नगर्ने अथवा दुरुपयोग नगर्ने गऱ्यो भने चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स घटेर जान्छ।
हजुर।
र यसमा विश्व स्वास्थ्य सङ्गठनले 2050सम्ममा एन्टिबायोटिक रेसिस्टेन्सको कारणले कम्तीमा पनि 5 करोड मान्छे मर्न सक्छन् भन्ने खालको प्रतिवेदन निकालेकोले गर्दाखेरि यो पनि अहिलेको हटकेकै बनेको अवस्था रहेको छ।
भनेपछि त सबै सचेत हुनु पर्यो, प्रयोग गर्ने पनि होइन, उपभोक्ता पनि र जो जो यसमा सरोकार छन् सबै हुनु पर्यो।
हजुर, सचेत गर्ने। हजुर
अहिले जस्तो गर्मीको मौसम छ नेपालगञ्ज होइन, अहिले यो खुल्ला रूपमा खाद्य वस्तुहरू पनि बिक्री वितरण गरेको पाइन्छ, सडक पेटीमा खाद्य वस्तुहरू बेचेको पाइन्छ।
हजुर हजुर हजुर।
यो कतिको सुरक्षित छ? उपभोक्ताले चाहिँ कसरी खाने कि नखाने, खाँदा कि कसरी विचार पुर्याउने?
अहिले चाहिँ कस्तो भन्दाखेरि सडक पेटिकामा चाहिँ त्यति धेरै सुरक्षित छ जस्तो मैले मान्दिनँ।
हजुर
पहिलो कुरा त नेपालगञ्जमा दर्ता पनि भएका छैनन् र सडक पेटिकामा खाद्यवस्तु बेच्नको लागि निश्चित स्थान तोकिएको हुनुपर्छ।
हजुर
जस्तो एउटा फिल्म हलको छेउमा रहेको सडक पेटिका, फिल्म हलको भित्र रहेको अथवा फिल्म हलको छेउमा रहेको चाहिँ त्यहाँ पार्किङ लटहरू हुन्छ, त्यहाँ बगैँचा हुनसक्ला अथवा हामी ठुलो मार्टहरू, जस्तो उदाहरणको लागि भाटभटेनी भनौँ, भाटभटेनीको तल रहेकोमा मान्छेले ढुक्कसँग खाइरहेको देख्छौँ।
हजुर हजुर। हुन्छ,
तर सडकमा यहाँ धुलो धुवाँ उडाउँदै होइन, हल्ला गर्दै त्यहाँ हात धुने व्यवस्था छैन, त्यहाँ हात धुने व्यवस्था छैन, खानेकुरा छोपिएको छैन, तापक्रम डेन्जर जोनमा छ।
उडाउँदै नालीको माथि। हजुर हजुर
खाद्यवस्तुलाई सुरक्षित तापक्रममा राख्नुपर्ने हुन्छ।
हजुर।
सुरक्षित तापक्रम भनेको तातो खानेकुरालाई 60 डिग्रीभन्दा माथि राख्नु पर्यो, चिसो हो भने 5 डिग्रीभन्दा तल राख्नु पर्यो।
अहिले अदालतको अगाडितिर पनि हामी हेर्छौँ होइन, यति 42-41 डिग्रीकोमा चाहिँ समोसा लगायतका खाद्य वस्तुहरू खुल्ला घाममा बेचिरहेको देखिन्छ।
हजुर हजुर।
अब यसले त असर पार्छ होला नि त ट्याप।
यसले खुला खाद्यवस्तु खुला ठाउँमा राख्दाखेरि वातावरणबाट आउने धुलो अथवा हाम्रो हात खुट्टा सफा नहुँदा हाम्रो खानेकुराबाट आउने, हाम्रो हातबाट आउने फोहोरहरू अथवा मान्छेले धुलो धुवाँ त्यहाँ पऱ्यो, फोहोर भाँडाकुँडाबाट आयो, सरसफाइ भएन, सरसफाइ व्यक्तिगत सरसफाइ भएन, किचनको सरसफाइ, वातावरणको सरसफाइ, भाँडाकुँडाको सरसफाइ भएन भने कीटाणु खाद्यवस्तुमा छिर्यो भने यस्तो तापक्रममा 5 डिग्रीदेखि 60 डिग्री सेन्टिग्रेडको तापक्रममा एउटा कीटाणुले आफूलाई दुईवटा बनाउन सक्छ।
हजुर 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 हजुर
अर्थात् धुलोबाट हजारौँ कीटाणु आउन सक्छन्, हाम्रो फोहोर हातबाट पनि हजारौँ कीटाणु जान सक्छन् र त्यो कीटाणुले दुईवटा काम गर्छ। पहिलो त आफूलाई धेरैभन्दा धेरै बनाउँछ उसले थोरै समयमा।
हजुर।
एउटा कीटाणुले आफूलाई एक घन्टामा 16वटा बनाउन सक्छ।
ओहो।
मानिलिनुहोस् 10,000वटा कीटाणु छिरे फोहोर हातबाट अथवा धुलोबाट भनेदेखि त्यसले पचासौँ हजारसम्म बनाउन सक्ने एक घन्टामा। त्यसले फुड पोइजनिङ गराउँछ एकातिर।
हजुर हजुर
दोस्रो त्यसको मानिलिनुहोस् फुड पोइजनिङ भयो, बिहानदेखि राखेको खानेकुरामा कीटाणु प्रशस्त थियो, करोडौँ पुगे सम्झिनु होला, तर त्यसलाई तताएर पनि खाइयो, तर तताएर खाँदैमा सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, किनभने त्यो खानेकुरामा त्यो कीटाणुले बिख पैदा गर्न सक्छ।
हजुर। गरिसकेको छ। हजुर
बिख चाहिँ फेरि होइन टक्सिन भन्छ हामी, इन्टक्सिकेसन भन्छौँ।
हजुर
त्यो बिख चाहिँ आधी घन्टासम्म उमाल्दा पनि जम्मा आधाभन्दा घट्न सक्दैन होइन।
ओहो, हजुर।
त्यसले गर्दाखेरि असुरक्षित खाना चाहिँ हामीले खाना खाइरहेका त छैनौँ भनेर उपभोक्ताले हेर्नुपर्ने हुन्छ।
सरलाई मैले एउटा सोधेँ, पकाएको सामान्यतया कति समयसम्म भनौँ न, अब त्यति गाउँघरमा अब यो बजारमा खुल्ला त टेम्परेचर मेन्टेन गरेको हुँदैन, सामान्यतया कति समयसम्म पकाएको खान योग्य हुन्छ अथवा त्यो चाहिँ टेम्परेचर मेन्टेन गरेमा कति समयसम्म हुन्छ, कति समयसम्म पकाएको?
हजुर हजुर, खाना पकाएको 2 घन्टाभित्र खाइसक्नुपर्ने हुन्छ। यदि हामी 2 घन्टाभित्र खाँदैनौँ भनेदेखि त्यसलाई आधी घन्टाभित्र सेलाउने र रेफ्रिजरेटरमा राख्नुपर्ने हुन्छ, 5 डिग्री सेन्टिग्रेडभन्दा तलतिर।
हजुर हजुर,
र यो सडक पेटिकाको हकमा कसरी लागू गर्ने भन्ने यसमा क्वेसन आउन सक्ला। सडक पेटिका भनेको ताजा खाना बनाएर बेच्ने हो निश्चित स्थानबाट।
तत्कालै खाने।
उहाँहरूले कच्चा खाना उहाँहरूको रेफ्रिजरेटरमा अथवा छोपेर राखिएको हुन्छ। कच्चा खानालाई आइस प्याकमा कुनै तरिकाले चिसो बनाएर राखिएको हुन्छ र त्यसलाई तुरुन्त ताजा बनाएर पकाएर दिने हो।
हजुर हजुर हजुर
स्ट्रिट फुडको विशेष स्वाद होइन, ताजापनले गर्दाखेरि स्ट्रिट फुडप्रति मान्छेको आकर्षण बढ्न सक्छ। तर यी खाद्य स्वच्छताका 5 सन्देश भन्ने छ विश्व स्वास्थ्य सङ्गठनले निकालेको, त्यो पालना गऱ्यो भने चाहिँ फेरि हामीले पनि किचनमा स्वस्थ खाना खान सक्छौँ र स्ट्रिट फुड अथवा होटेल व्यवसायहरूले पनि स्वस्थ खाना आफ्ना ग्राहकलाई दिन सक्ने अवस्था छ, रहन्छ।
हजुर हजुर। जस्तो कतिपय ठुलो होटलहरूमा हामी हेर्छौँ होइन, दालहरू अब चाहिँ अब फ्राई गरेर राख्ने, दालहरू उमालेर राख्ने कैयौँ दिनसम्म होइन, उपभोक्ता आइसकेपछि त्यसलाई चाहिँ तयारी अवस्थामा पारेर छिटोको नाममा चाहिँ दिने पनि गरिन्छ।
हजुर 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 हजुर।
यो कतिको स्वस्थ हुन्छ यस्तो?
अब पकाएको खाद्यवस्तुलाई चाहिँ म व्यक्तिगत यसमा मैले राय भन्नुपर्ने हुन्छ।
कति?
पकाएको खाद्यवस्तु रेफ्रिजरेटरमा राख्ने हो भने 5 डिग्री सेन्टिग्रेडभन्दा तल राखौँ र यसलाई 12 घन्टा अधिकतम 24 घन्टाभन्दा बढी नराखौँ भन्छु म।
हजुर
र त्यसलाई पुनः तताउँदाखेरि राम्रोसँग उम्लिने गरी 70 डिग्री भन्छ, तर खानेकुराको बिचको कोरसम्म 70, त्यो भनेको उमाल्ने नै हो। कमसेकम 5 मिनट जति राम्रोसँग उमालेर मात्रै पस्केर खाना दिउँ भन्छु म चाहिँ। धेरै बासी भयो भने कीटाणु जसै छिर्छन् र कीटाणु छिरिसकेपछि बिख पैदा गर्न सक्ने भएकोले र रेफ्रिजरेटरमा राख्दा पनि त्यसलाई राम्रोसँग सेलाएर अनि छोपेर राख्नु पर्यो।
हजुर। अब रेफ्रिजरेटरमा राख्ने तरिकाकै कुरा गरौँ न, त्यहीँ मासु राखिन्छ, त्यहीँ चाहिँ तरकारी राखिन्छ, त्यहीँ चाहिँ दुध राखिन्छ, विभिन्न वस्तुहरू नढाकिकन राख्ने, फ्रिजमा राख्ने नाममा यसले चाहिँ असर गर्छ कि गर्दैन?
हजुर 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 हो हजुर,
मतलब कसरी राख्नुपर्छ?
असर गर्छ यसलाई सङ्क्रमण। यस खाद्यवस्तु एउटा घरको रेफ्रिजरेटरको एउटा हामीले कल्पना गऱ्यौँ भने सबभन्दा तल चाहिँ सास फेर्ने फल तरकारीहरू राखिन्छ।
हजुर
त्यसमा राख्दाखेरि सफा राख्नु पऱ्यो। आलु ल्यायो माटैसँग राख्नु भएन, त्यसलाई सफा गरेर सुक्खा भएर अनि सुक्खा बनाएर त्यहाँभित्र राखिदिनु पऱ्यो।
हजुर हजुर
सास फेर्ने धनियाँ छ, गोलमेडा छ, प्याज छ, कागती छ भने त्यसलाई सफा गरेर त्यहाँभित्र राख्ने, सास फेर्ने भयो।
हजुर
त्योभन्दा माथि चाहिँ काटेर तयार गरेका आलु, अब बेलुका म भ्याउँदिनँ, अहिले काट्छु भने मैले काटेर तयार गरेका छोपेर राख्नु पऱ्यो बट्टाबन्दी गरेर।
हजुर हजुर
त्योभन्दा माथि चाहिँ हामीले पकाएर राखेका खानेकुराहरू छोपेर राख्न सक्छौँ। त्योभन्दा माथि चाहिँ हामी के हुन्छ, बट्टाबन्दी प्याक, सिल प्याक वस्तुहरू जो आउँछन् ती राख्न सकिन्छ। र माथि एउटा जमाउने कम्पार्टमेन्ट हुन्छ, त्यो जमाउने कम्पार्टमेन्टमा हामीले जमाएरै राख्नुपर्ने खाद्य वस्तुहरू, माछा मासुहरू अथवा आइसक्रिमहरू राख्न सक्छौँ। तर माछा मासु र आइसक्रिम जस्ता यी चाहिँ डेरी र यो माछा मासु फरक क्याटेगोरीको खाद्यवस्तु भयो भने फलफुल र माछा मासु पनि फरक भयो।
हजुर हजुर
फलफुलमा पाइने कीटाणु राम्रोसँग त्यो धोएको छैन, छोपेको छैन भने सम्पर्कमा आउँदाखेरि कीटाणु एउटा एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने भयो, एउटा खाद्यवस्तुबाट अर्कोमा। र ती कीटाणुहरू अघि मैले भने जस्तै हरेक 15 मिनटमा आफूलाई 2, 4, 6, 8 गर्दै गर्दै उनीहरूले करोडौँ सङ्ख्यामा बढाउन सक्ने भएकोले र फ्रिजमा राख्दा पनि कीटाणुको वृद्धि चाहिँ रोकिँदैन।
हजुर हजुर
जसरी बाहिर तापक्रममा 5 डिग्री सेन्टिग्रेडदेखि 60सम्म छिटो छिटो वृद्धि हुन्छ, फ्रिजमा चाहिँ अलिक ढिलो वृद्धि हुन्छ, तर वृद्धि चाहिँ हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ वृद्धि नहुने भन्ने होइन, फ्रिजमा राख्दैमा पूर्ण सुरक्षित भन्ने होइन। हामीले फ्रिजमा राखेको झिकेर सिधै खान मिल्दैन, पकाएको खाने चाहिँ त्यसलाई चाहिँ राम्रोसँग तताएरै खानुपर्ने हुन्छ।
हजुर। अब मिसावटको कुरा गरौँ, दुध, तेल, मसला, मिठाई, पानी होइन, यी वस्तुहरूमा चाहिँ अब खाने वस्तुमा चाहिँ राम्रो देखाउन रातो एकदम कलर प्रयोग गर्ने होइन, त्यस्तो देखिन्छ नि।
हजुर हजुर हजुर
यसले चाहिँ कलर खासमा चाहिँ प्रयोग मिसावट गर्दा के के कुरामा चाहिँ कस्तो स्वस्थकर हुन्छ होइन, र कलरयुक्त खानाले मानव स्वास्थ्यलाई असर गर्छ कि गर्दैन, खासमा चाहिँ के हो सर, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर। यो हाम्रो खाद्य नियमावली जुन छ त्यसको सहायता लिँदै मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि
हजुर हजुर
नेपालमा चाहिँ 10 प्रकारका विभिन्न खाद्य रङ, सिन्थेटिक फुड कलर चाहिँ विभिन्न 10वटा खाद्य वस्तुमा, 10 प्रकारका खाद्य वस्तुमा राख्न अनुमति दिइएको छ।
हजुर
तर हामीले बजारमा हेऱ्यौँ भने हामीले अनुमान गर्दै जाँदाखेरि नेपालगञ्ज बजारमा सौरमा जुन एउटा चाहिँ आगोको छेउमा चाहिँ तताइएको खानेकुरा हुन्छ, मासु कोपेर राखेको हुन्छ एउटा सिन्कामा, त्यो घुमी घुमी त्यहाँ पाक्छ, त्यहाँ पनि रङ हालेको पाइएको छ।
हजुर हजुर
र नियमले के भन्छ भन्दाखेरि पकाएर खाने खानामा रङ हाल्न प्रतिबन्ध गरेको छ।
हजुर।
तर हामीले अहिले हेऱ्यौँ भने हाम्रा नेपालगञ्जवासी दाजुभाइ दिदीबहिनीहरू रुपैडिया गएर अथवा इन्डिया गएर चाहिँ मिसावट भएको दालहरू पनि ल्याएको मैले पाएको छु।
हजुर हजुर
हामीले आफैले यहाँ बिक्री वितरण भएको पनि पाएका छौँ। हामीले अहिले लगभग म ढुक्क साथ भन्न सक्छु 90-95% त्यो अवस्था घटेको छ।
हजुर हजुर
कालो रङ राखिएको मासको दाल हामीले पाएका थियौँ, त्यो हामीले लगभग अहिले हटाइसकेका छौँ र सचेत पनि भइसकेका छन् उपभोक्ता तथा व्यापारी व्यवसायहरू पनि।
हजुर हजुर
यस्तो रङ राखेको खाद्यवस्तुहरू हामीले अरू खानामा पनि पाउन सक्छौँ, जस्तै आइसक्रिम, केही दुधबाट बनेका मिठाईहरू, बेकरी आइटमहरू, केकहरू, यिनमा चाहिँ नेपाल सरकारले रङ राख्न दिएको छ निश्चित मात्रामा 200 मिलिग्राम प्रति केजी दिएको छ।
हजुर हजुर हजुर
0.2 ग्राम भयो त्यो भनेको प्रति किलोग्राममा 0.2 ग्राम जति दियो। तर अरू पकाएर खाने खानामा यो प्रतिबन्ध गरेको अवस्था छ। र मासुजन्य फ्राई गर्दाखेरि पनि रङ हालेको, अहिले त खसी काटिसकेपछि बाहिरकै रङ दलेको पनि मैले देखेँ।
हजुर।
उहाँहरूलाई हामीले सम्झाइ बुझाइ पनि गरेका छौँ र होटल व्यवसायहरूलाई, स्ट्रिट फुड व्यवसायहरूलाई।
जस्तो सेकुवाकै रूपमा पनि कुखुराको उहाँ हामीले हेरिरहेको छौँ त्रिभुवन चोकतिर एकदम रातो गराएर राखिरहेको हुन्छ नि त।
हजुर हजुर हजुर
जस्तो अब छोले समोसा, छोलेहरूमा पनि कलर एकदमै रातो गराएर अस्वाभाविक जस्तो देखिन्छ नि, त्यस्तो पाकेकोमा त्यस्तो राख्न मिल्छ कि मिल्दैन?
हजुर हजुर। अब अघि पकाएर खाने खानामा सिन्थेटिक रङ राख्न पाइँदैन भनिएको छ, तर अब त्यो अनुगमन गर्दाखेरि हामीले दुई प्रकारकै पाएका छौँ।
हजुर हजुर
कतिपयले सिन्थेटिक रङ राख्नुभएको छ, सिन्थेटिक भनेको बट्टामा आउँछ, सिन्थेटिक डाई नै भनेर लेखेको हुन्छ।
हजुर हजुर हजुर
कतिपयले प्राकृतिक रङ बेसार वा यो भेडे खुर्सानी, रातो भेडे खुर्सानीको पाउडर, काश्मीरी मिर्च पाउडर भनेर पाइन्छ, त्यस्तो राखेको पनि पाइएको छ।
हजुर हजुर
दुवै अवस्था छ।
हजुर
तर पकाएर खाने खानामा त्यस्तो रङ राख्दा अथवा त्यस्तो खानेकुरालाई डढेर सेकाएर पोलेर खाँदाखेरि त्यसमा विभिन्न चाहिँ रासायनिक प्रतिक्रियाले चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो नहुने प्रमाणित भइसकेको अवस्था छ।
हजुर
डढेको खानेकुरा, पोलेको खानेकुरा, यस्तो खानेकुराले कोलोनमा चाहिँ समस्या ल्याउने, ठुलो आन्द्रामा, र कोलोन क्यान्सरलाई पनि यसले चाहिँ सहयोग पुग्ने खालको चाहिँ अध्ययन आइसकेकोले गर्दाखेरि रङ राखेर खाना चाहिँ हामीले सल्लाह दिँदैनौँ सकेसम्म यस्ता पकाएर खाने खानामा।
हजुर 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 हजुर। अब दुध र पानीको अलिकति कुरा गरौँ। त्यसको चाहिँ अब मापदण्डको लागि सरकारले कार्यविधि पनि ल्याएको छ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ दुधको कुरा गरौँ, दुध कतिको स्वस्थ छ अहिले नेपालगञ्जको बजारमा? हल्ला पनि केही समय अगाडि सुनिन्थ्यो, त्यसमा चाहिँ युरिया मिसाएर बाक्लो देखाइयो, इन्डियाबाट ल्याउने दुधहरू आइरहेछ भनेर विभिन्न टिका टिप्पणीहरू पनि भएको छ।
हजुर हजुर।
खासमा चाहिँ के छ दुधको बजार नेपालगञ्जको?
दुधको गुनासो धेरै नै छ। दुधको दुईवटा कुरा छ। गुनासो कस्तो हिसाबले छ भन्दाखेरि पहिलो त एउटा निर्देशिका आएको छ, जो निर्देशिकाले के भन्छ भन्दाखेरि एउटा डेरी पसल गर्नेले पनि लेबल लगाएर दुध बेच्नु पऱ्यो, पास्चराइज गरेको दुध बेच्नु पऱ्यो भन्छ।
बरु हुन्छ, तर नेपालगञ्जमा त समस्यै छ।
त्यो लागू गर्न अलिकति हामीले लागू गर्न सकिरहेको अवस्था छैन। यसमा विभिन्न निकायको सहयोग चाहिन्छ, हामीले मात्रै सक्दैनौँ।
हो,
एउटा यो अवस्था रहेको छ भने दोस्रो मिसावटको कुरा गर्नुपर्दा दुधमा अब सामान्य अक्कल झुक्कल 20वटा दुधको नमुना परीक्षण गर्दाखेरि एउटामा जस्तो हामीले मिसावट पाएका छौँ।
हजुर
हामीले अन the spot test गरेर नष्ट पनि गरेको अवस्था छ। खाद्य स्वच्छता दिवसको उपलक्ष्यमा हामीले जेठको 18देखि जेठको 24 गतेसम्म हामीले निरीक्षण गर्दाखेरि चाहिँ डेरी व्यवसायहरूमा केही नष्ट पनि गरेको हामीसँग उदाहरण छ भने युरिया अथवा अरू मिसावट गर्ने सम्भावना पनि एकदमै न्यून नै देखिन्छ, हामीले पाएका छैनौँ।
हजुर हजुर हजुर, त्यस्तो पाइएको छैन।
यद्यपि कहिलेकाहीँ दुध फाटो, प्लास्टिक मिसियो भनेर हामीले चाहिँ पत्र पत्रिकामा, भिडियोमा हामीले देख्ने गरेका छौँ।
हजुर
खासमा त्यो भाँडा सफा नभएमा अथवा दुध दुहुने जनावरको फाँचो सफा नभएमा, भाँडो सफा नभएमा, दुध दुहुने मान्छेको हात सफा नभएमा त्यो दुध फटाउने कीटाणु चाहिँ जहाँबाट पनि आउन सक्छ, वातावरणबाट।
हजुर। अब एउटा कुरा प्रश्न पारिदिनु सर, जस्तो दुधमा पनि होइन, अब पुरानो दुध अथवा पाउडर मिसाउने ताकि तताउँदाखेरि तल चाहिँ डढेर त्यस्तो पनि पाइन्छ नि हामीले।
यसले हजुर हजुर हजुर।
खासमा चाहिँ त्यो मिसावट गर्न पाइन्छ कि पाइँदैन? फ्रेस दुधमा कस्तोमा मिसावट गर्न पाइने हो, के हो?
दुध चाहिँ दुध डेरीले चाहिँ धेरै दुध भएको बेला त्यसलाई चाहिँ विशेष प्रविधि, स्प्रे ड्राइङ भन्छ, विशेष प्रविधिद्वारा दुधलाई चाहिँ अलिकति बाक्लो बनाएर अनि त्यसलाई स्प्रे ड्राई भन्नाले सुकाएर भनौँ न, सुकाएर पाउडर बनाएर भण्डारण गरेर राख्छन्।
हजुर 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 हजुर
त्यो चाहिँ दुधको क्रिम काटेर अथवा नकाटिकन, घिउ काटेर नकाटिकन राखेका हुन्छन्।
हजुर,
पछि दुध कम पाउने सिजनमा त्यसलाई पानीमा घोलेर पुनः हामीले होमोजिनाइजेसन गरेर हामीले दुधको रूपमा हामीले खान सक्छौँ। यो वैध प्रक्रिया हो र खाद्य सुरक्षाको लागि यो अत्यन्त महत्त्वपूर्ण पनि छ।
त्यसरी बेच्न पाइन्छ, वैध हो।
यो आवश्यक किन छ भन्दाखेरि
तर त्यसरी गरेको छन् कि छैनन् सही तरिकाले भनेर टेस्ट गर्नुपर्छ होला नि त डाक्टर।
हजुर
त्यो चाहिँ व्यवसायीको दायित्व हो अथवा कस्तो हुन्छ?
यो व्यवसायीले स्प्रे ड्राई गरेको दुध मिसावट छैन भनेर उसले परीक्षण पनि गर्छन् र नियामक निकायले पनि परीक्षण गर्नुपर्ने हुन्छ भने दुध पाउडरमा त्यस्तो धेरै मिसावट भएको पाइएको छैन।
हजुर हजुर
यद्यपि दुधै पाउडर भनेर बाहिर डेरी व्हाइटनरको नाममा आएको छ, त्यो चाहिँ चियाहरू पकाउनको लागि हुन्छ।
हजुर हजुर
डेरी दुध पाउडर भनेर मान्छे झुकिनु भएन।
हजुर
दुध पाउडरको महत्त्व कहाँ चाहिँ छ भन्दाखेरि हाम्रा बालबच्चालाई अझै पनि कुपोषण छ, धेरै बालबच्चालाई लगभग 50% बालबच्चालाई कुपोषण छ कुनै न कुनै प्रकारको।
हजुर हजुर हजुर
भने दुध भनेको अत्यन्त महत्त्वपूर्ण खाद्य वस्तु हो, कम्प्लिट फुड हो। 6 महिनासम्मको बच्चालाई कम्प्लिट फुड हो र दुध हामीले सुकाएर राखेनौँ भने दुध पाउडरको रूपमा हामीले दिन सक्दैनौँ।
हजुर हजुर।
र दुध सजिलो पनि भयो। म यात्रा गरेर कतै जाँदैछु, म घुम्न जाँदैछु भने म दुध पाउडर लान्छु र पानीमा घोलेर दुध बनाएर मेरो बच्चालाई खुवाउन सक्छु।
तर फेरि कसरी कति स्वस्थ छ, कसरी हामीले चाहिँ स्वस्थता कायम राखेर खुवाउँछौँ भन्ने पनि अर्को पाटो चिकित्सकहरूले बताउनुहुन्छ नि त।
हो, पक्कै पक्कै पनि हो। त्यो बनाउँदाखेरि चाहिँ पहिलो कुरा त लेबल लगाएको, बट्टाबन्दी भएको, बिल बिजक दिन सक्ने व्यापारीबाट किन्नु पर्यो।
हजुर
नेपालमा बनेको त अथवा वैध आयातकर्ताले आयात गरेको खाद्यवस्तु हरेक प्याकेटमा चाहिँ यदि बाहिरबाट आएको भए आयातकर्ताको नाम पनि हुन्छ, त्यो हेर्न पर्यो।
हजुर। अब हजुर
भने म सर एउटा थपेँ, त्यो बनाउँदाखेरि सफा कचौरा लिएर, सफा पानी लिएर, सफा चम्चाले घोलेर अनि चाहिँ खुवाइदिनु पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ खाद्य स्वच्छता त्यहाँ कायम हुन सक्ने अवस्था रहन्छ।
हजुर। अब पानीको कुरा गरौँ।
हजुर
पानीको अवस्था कस्तो छ? पानी पनि हामी सिधै भन्नुहुन्छ यो पानी उद्योगहरूले मापदण्ड पुरा गरेनन्, कतिपय अवस्थामा त सिधै थापेर धारोबाट थापेर पनि बिक्री वितरण गर्छन् भन्ने पनि गुनासो सुन्छ। खास वास्तवमा के छ अवस्था?
हजुर। पानीको अवस्था विगत 2 वर्षमा धेरै सुध्रिएको मैले पाएँ।
हजुर
हामीले केही उद्योगहरूलाई बन्द पनि गरेका थियौँ, तिनीहरूले सुधार पनि गरेर आएका छन्।
हजुर
अहिले पानीको निर्देशिकाले के भन्छ भन्दाखेरि यस्तो बोतललाई हेर्ने हो भने यस्तो बोतल बनाउनको लागि चाहिँ यो बोतल यो चाहिँ भर्जिन प्लास्टिकबाट भनेको पहिला प्रयोग नगरेको प्लास्टिकबाट मात्रै यो बोतल बनेको हुनुपर्छ, ताकि प्लास्टिकबाट आउने दूषित पदार्थ खाद्यवस्तुमा नजाओस् भनेर पहिलो कुरा।
हजुर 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 हजुर
दोस्रो, यस्तो बोतलमा चाहिँ अटोमेटिक मेसिनले पहिला बोतल सफा गर्ने, भर्ने र अटोमेटिक बिर्को लगाउने हुनुपर्छ।
हजुर।
त्यसो गर्दाखेरि अहिले हामीले बोतल पानीमा हेर्दाखेरि सरसर्ती हामीले भन्नुपर्दा बोतल पानीमा ठुलो समस्या पाएका छैनौँ। हामीले पाएको भनेको जारको पानीमा हो।
जस्तो जारमा हजुर
जारमा चाहिँ कतिपय व्यवसायीहरूले जार सफा गर्ने केमिकल हुन्छ, सोडियम हाइपोक्लोराइड, क्लोरिन अथवा पोटास, त्यसले हामीले सफा गर्न सक्छौँ, उहाँहरूलाई सिकाएका छौँ।
हजुर
र कतिपयले चाहिँ यो असल उत्पादन अभ्यास अन्तर्गतका यी सरसफाइका अभ्यासहरू पालना नगर्दाखेरि कि त्यहाँ किरा छिर्ने अथवा फोहोर छिर्ने हुँदाखेरि चाहिँ दूषित आएर हामीले एकै कारबाही व्यवसायलाई कारबाही पनि गरेका छौँ।
हजुर हजुर
र यसमा चाहिँ सफा छ कि छैन बोतल, जार कोतेरिएको छ कि छैन, लेबल छ कि छैन, उत्पादकको नाम ठेगाना छ कि छैन भनेर उपभोक्ताले हेरेर किन्नुभयो भने सुरक्षित हुने सम्भावना अधिक छ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ। अब यो चाउमिन, सस, यो चाहिँ चुकहरू विभिन्न त्यसको गुणस्तरमा पनि प्रश्न आइरहन्छ होइन, के छ अवस्था यसको?
हजुर हजुर हजुर। चाउमिनमा धेरै समस्या छैन, उद्योगीहरूले राम्रै उत्पादन गरिराख्नु भएको अवस्था छ।
हजुर
भने अब सस चाहिँ ससभन्दा पनि सस पनि ठिकै छ, उहाँहरूले अनुमति लिएर गरिराख्नु भएको छ र कतिपयले रङ मिसाइराख्नु भएको थियो ससमा, हामीले उहाँहरूलाई प्रतिबन्ध लगाइसकेको अवस्था छ।
हजुर
भने चुक चाहिँ यहाँ खुला बिक्री वितरण हुने र पानीका बोतलमा भरेर चुक अमिलो भन्दै अरू विभिन्न प्रकारका अमिलोहरूलाई पानीमा मिसाएर रङ मिसाएर बिक्री वितरण गरेको पाइएको छ।
हजुर हजुर
त्यस्ता खाद्यवस्तुहरू नष्ट गरिएका छन् र उद्योगी होटेलहरूले पनि प्रयोग गरेको पाइएकोले उहाँहरूलाई सचेत गराएर हामीले यो यस्तो यस्तो हुन्छ र स्वाभाविक गुण बासना रहेको गुणस्तर युक्त चुक यो हो र यस्तो यस्तो भएको चाहिँ चिज चाहिँ होइन भनेर उहाँहरूलाई सिकाइ बुझाइ गरिएको छ।
हजुर।
उहाँहरू सचेत हुनुभएको छ।
अब अन्तिममा रेडियो सुन्ने श्रोता सरोकारवालाहरूलाई चाहिँ यहाँको सन्देश सुझाव के रहन्छ?
हजुर, म के भन्छु भन्दाखेरि एउटा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सुरक्षित खानाका 5 सन्देश भनेर दिएको छ।
हजुर
यो राख्यौँ भने हामीले चाहिँ हाम्रो खाद्य स्वच्छता हुनसक्छ र हामी स्वस्थ रहन सक्छौँ भन्ने कुरा छ।
हजुर हजुर
यसमा सरसफाइ राख्ने कुरा छ। हाम्रो व्यक्तिगत सरसफाइ राख्ने, नुहाइधुवाइ गर्ने, हातखुट्टा धोइरहने, फोहोर चलाइसकेपछि, टोयलेट गइसकेपछि विभिन्न सरसफाइ राख्ने।
हजुर
दोस्रो, काँचो र पकाएको खाद्यवस्तु छुट्टा छुट्टै भण्डारण गर्ने, टचमा नराख्ने, प्याक गरेर राख्ने, खानालाई राम्रोसँग पकाउने, खानालाई भण्डारण गर्दाखेरि चाहिँ 5 डिग्री सेन्टिग्रेडभन्दा तल अथवा 60 डिग्रीभन्दा माथि गर्ने, त्यो बिचको डेन्जर जोन हो, त्यसमा कीटाणु छिटो छिटो वृद्धि हुन्छ भने स्वच्छ खाद्यवस्तु र सुरक्षित पानीको मात्रै सेवन गर्ने।
हजुर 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 हजुर
यी 5वटा हामीले चाहिँ मन्त्र पालना गऱ्यौँ भने हामी सुरक्षित रहन सक्छौँ।
हस्, महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
भन्ने म सन्देश दिन चाहन्छु।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी खाद्य स्वस्थता र मानव स्वास्थ्य नियामक निकायको भूमिकाका विषयमा बहस गऱ्यौँ। बहसमा हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख तथा वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि प्रशान्त सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद सर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु।
हजुरै।
शुभ दिन, नमस्कार।